मत्ती 11:28 भन्दछ, हे सबै बोझले थाकेका र लादिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। साँच्चै नै आज परमेश्वरले येशू ख्रीष्टले भन्नुभयो कि जति पनि मानिस जातिहरू आज अशान्तिको बोझमा छ, ती बोझमा भएका व्यक्तिहरूलाई आज येशूले बोलाउँदै हुनुहुन्छ। संसारमा आज हामी धेरै ठाउँमा हामीले न्याय माग्न जान्छौँ, हामीले न्याय पाउँदैन, हाम्रो जीवनको बोझहरू चाहिँ एकदमै भित्रभित्रै मडारिएको हुन्छ। त्यसैले आज येशूले भन्दै हुनुहुन्छ सबै मानव जातिलाई, हे सबै थाकेका र बोझले लादिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। हाम्रो जीवनको विश्राम, हाम्रो जीवनको आराम, हाम्रो जीवनको शान्ति केवल येशूमा मात्र छ। उहाँले मात्र हामीलाई यी सबै परिस्थितिहरूबाट हामीलाई विश्राम दिन सक्नुहुन्छ, होइन? वचनले भन्दछ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि परमेश्वरले तिमीहरूको वास्ता गर्नुहुन्छ। हो, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। त्यसको निम्ति के गर्नु पर्यो? बाइबल भन्दछ, जो परम प्रधानको अनि शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। हो, त्यसको लागि हामी ख्रीष्टको छत्र छायामा आउनु जरुरी छ। हो, हामी सबै मानिस जातिहरू परमेश्वरले बनाउनु भयो, तर आज आफ्नै प्रयासले, हामी आफ्नै पापको कारणले गर्दा आज हामीले परमेश्वरलाई, ईश्वरलाई नचिनेको कारणले गर्दा हामी उहाँदेखि टाढा छौँ। परमेश्वरले सबै मानव जातिलाई इक्वल प्रेम गर्नुहुन्छ, सबैलाई बराबर प्रेम गर्नुहुन्छ। तर आज हामीले चाहिँ परमेश्वरलाई नचिनेको कारणले गर्दा उहाँ हामीदेखि टाढा हुनुहुन्छ। वचनले भन्दछ, परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यतालाई तिनीहरूका अधर्मले दबाइरहेका छन् भन्छ। हो, हामीले गर्ने कार्यहरूद्वारा, हामीले जिउने जीवनद्वारा, हाम्रो व्यवहारहरूद्वारा, प्रत्येक कुराद्वारा हामीले परमेश्वरको धार्मिकतालाई हामीले दबाइरहेका छौँ। किनकि सत्यतालाई चिनेर पनि हामीले उहाँको सत्यतालाई लत्याएका छौँ। त्यसैले येशूले भन्नुभयो, जब तिमीले सत्यलाई जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। त्यसैले हामी जब शरीरमा छौँ, हामीले येशूलाई चिन्न जरुरी छ, किनभने येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। उहाँमा मात्र हाम्रो आत्माले विश्राम पाउन सक्छ। हामी सबै मानिस जाति पापी छौँ, हामी स्वभावले नै पापी छौँ। बाइबलले भन्दछ, एकजना पनि धर्मी छैन। संसारमा यस्तो कुनै यस्तो व्यक्ति छैन कि जसले असल काम गरेको छ। सबै मानिस जाति पापी छन्, सबैले पाप गरेका छन्। त्यसैले पापको ज्याला मृत्यु हो, नरक हो। अनि त्यसैले हामीले चाहिँ जीवन पाउनु जरुरी छ। हो, यो कुरा हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट यो संसारमा आउनुभयो है। त्यही भएर हामीले विश्वास गर्नुपर्छ।